एउटा मान्छेको भाषणलाई लिएर यति साह्रो हामी नेपालीहरू चाहिँ कस्तो भने अब त्यो कुनै मान्छेले म इन्डियन हुँ, म गौरव गर्छु इन्डियन हुनुमा, तिमीहरूले किन हाम्रो देशको मान्छेलाई गाली गर्यो भन्यो भन्नेमा त्यो सारा मान्छे नेपाली पछि लागेर।
त्यत्तिकै वाइया छ यार, त्यसले बोलेर के फरक पर्ने हो र? त्यसले भने अब त्यसले त्यो भनेर राष्ट्रियताको कुरा गरेर ठाउँ ठाउँबाट जवाफ दिएर युट्युबमा होइन, सबैले त्यसैमा व्यापार गरिरहन् क्या फेरि सबै त्यो वाहियात हो।
त्यो उहाँ को हो, के हो, कसो हो, त्यो राम्रो डिटेल्स पनि थाहा छैन। अनि हाम्रो जहिले पनि एउटा सद्भाव भनेको दार्जिलिङको मानिसहरूसँग जहिले पनि छ होइन, नेपाली भाषीकै रूपमा पनि छ। जस्तो यो समस्यालाई चाहिँ मैले जसरी चाहिँ तराईमा हाम्रा मधेसी भाइहरूले समस्या आउँदाखेरि हामीले नेपालीले नै समाधान गर्नुपर्ने हुन्छ नि होइन र, अरू छिमेकी मुलुकले त गर्ने होइन त्यो।
हजुर।
त्यसै गरिकन उहाँहरू अब सन्धि पछाडि उहाँहरूको भूगोल अर्कै एउटा मुलुकमा पर्छ र त्यो मुलुकले नै उहाँहरूको सम्बोधन के अरे समस्यालाई सम्बोधन गर्ने हो हामीले भन्दा पनि। तर हाम्रो चाहिँ एज अ ह्युमन र एउटा राइट्सको लागि लडेको लडाइँमा हामीले चाहिँ एउटा सोलिड्यारिटी देखाउने या चाहिँ नि एउटा चाहिँ नि साथ दिने, ह्युम्यानिटी देखाउने कुरा मात्रै हो होइन। अन्त त्यो त्यही क्रममा चाहिँ यो सीमा सुवेदीजीको कुरा आयो। अनि त्यसमा चाहिँ मलाई उहाँले के भन्नुभयो, को हो, कसो हो भन्दा पनि उहाँले भनेको भनाइले हामी नेपालीमा कति एकबद्धता छ, हामी कति एक छौँ, हामी कस्तो छौँ, हामी अझै पनि राष्ट्रप्रेम हामीमा कति छ, हामी चाहिँ राष्ट्रियता कति छ हामीमा भन्ने कुरा चाहिँ एकदमै जागेर आएको देखेँ कि मैले। त्यो चाहिँ मलाई खुसी लाग्यो कि त्यो चाहिँ हामीले कायम राख्नुपर्छ होला भन्ने जस्तो लाग्यो कि मलाई चाहिँ। अरूले के भन्यो भन्दा पनि हाम्रो आफ्नो एकबद्धता जुन हामीले अहिले देखा परेको छ त्यसलाई कायम राख्नुपर्छ।
अब सीमा सुबेदी प्रकरण भनेको मलाई चाहिँ के लाग्छ भने म त सीमा सुबेदी भनेको चाहिँ एउटा पात्रको रूपमा लिन्छु होइन। नेपालीलाई होच्याएर बोलो अथवा गोर्खालीलाई होच्याएर बोलो, उसले बोलेको चिज सरासर गलत छ कि कोहीबाट परिचालित भएको छ कि त ऊ बढ्दै चर्चा कमाउनका लागि नेपालमा पनि उसले आफ्नो नाम चाहिँ फैलाउनका लागि स्क्यान्डल मचाइरहेको छ क्या उसले। मलाई चाहिँ के हो भने हामी चाहिँ विगत लामो समयदेखि चाहिँ नेपाललाई हेप्ने पात्रहरू धेरै छन् क्या। ऋतिक रोशन काण्डमा नेपाललाई हेपो, होच्याएर बोलो मन पर्दैन भन भन्यो, आफ्नै सम्पत्ति तोडफोड गर्यो, मान्छे मरो होइन। अहिले सीमा सुवेदीले भन्यो हामी आक्रामक प्रस्तुत भएको छौँ। म यता आँटी चाहिँ नेपालको पासपोर्ट बोकेर विदेश एयरपोर्टमा उभिँदाखेरि मलाई एउटा नागरिकको जतिको हैसियतले समेत व्यवहार गर्दैनन् त्यहाँनिर। नेपाल भन्ने बित्तिकै क्या, नेपालको देख्ने बित्तिकै उनीहरूले चाहिँ एकदमै तल्लो स्तरको दर्जाको नागरिक जसरी बिहेभ गर्छन् होइन। त्यहाँ पनि हेपिरहेछन्। अब मैले त्यो इमिग्रेसनको मान्छेलाई त्यहाँ म गोर्खालीको छोरो मलाई चिन्छस् भनेर मेरो परिचय दिएर झगडा गरे पनि म जित्दिनँ क्या होइन। त्यहाँ त कुनै सुनवाई नै हुँदैन। हो, हामीलाई हेप्छन्, हामीलाई मन पर्दैन, हामीलाई पटक पटक हेपिरहेको हुन्छ, हामी सहँदैनौँ, हामी वीर गोर्खालीको सन्तान, हाम्रा पुर्खाले हामीलाई गोर्खाली भनेर विश्वमा चिनाएका छन्। तर त्यही परिभाषाले आजको 21औं शताब्दीमा चाहिँ फाइट गर्न सकिँदैन क्या। आजको बहादुरिता भनेको अब टेक्नोलोजीमा पनि प्रगति गरेर बहादुरिता देखाउने होला होइन, हात हतियारमा प्रगति गरेर पनि बहादुरिता देखाउने होला, शिक्षामा प्रगति गरेर बहादुरिता देखाउने होला। हरेक सेक्टरमा क्या डेभलप एउटा देश, डेभलप देश बनाएर चाहिँ अब च्यालेन्ज गर्ने हो क्या। कसैले हामीलाई गाली गर्छ भने हामीले त्यसको जवाफ गालीले नै होइन, कहिलेसम्म गरिरहने। हिजो ऋतिक रोशनले 10 वर्ष अगाडि मलाई नेपाल मन पर्दैन, मलाई नेपाल चिन्दैन के भन्नु उसले, त्यो नेपाललाई हेपेको उसले। तर आज 10 वर्ष पछाडि ऋतिक रोशनले हिजो मैले तिमीहरूलाई हेपेको थिएँ, आज तिमीहरूले प्रगति कति गर्यौ त भन्दा हामीसँग जवाब केही छ? केही पनि छैन। हिजो जुन अवस्थामा ऋतिक रोशनले हेपेको थियो त्यही अवस्थामा छ क्या नेपाल। पाठ सिक्नु पर्यो, हामीलाई किन हेपिरहेका छन्, हामीलाई पटक पटक किन हेप्छन् होइन। हामी एउटा चाहिँ विश्वमा चाहिँ सम्पन्न राष्ट्रका नागरिक अथवा चाहिँ शिर ठाडो पारेर हिँड्ने गोर्खाली भन्छौँ, तर इमिग्रेसनमा बाहिर जाँदाखेरि हामीलाई गर्ने वियोग त व्यक्तिगत मैले पनि अनुभव गरेको छु नि त। सीमा सुवेदीले गोर्खालीलाई अथवा नेपालको बारेमा जुन शब्द प्रयोग गरी गरिब राष्ट्र भनी भाडा मार्न आउँछन् भनी, त्यसले हामीलाई मात्र होइन, ऊ स्वयं आफूले आफूलाई पनि हेपिरहेछ। त्यसले त्यो बोल्दाखेरि ध्यान दिन होला, तर ऊ आफूले आफूलाई तल्लो स्तरको चाहिँ नागरिक, तल्लो स्तरको चाहिँ नेपाली भनेर देखाइरहेको थियो। त्यसलाई कसरी हामीले त्यो ठुलो मान्छे अथवा बौद्धिक स्तरको राम्रो सोच राख्ने मान्छे भन्ने?
गलत हो। एउटा व्यक्तिको पछि लागेर सारा देशै चाहिँ त्यतातिर चाहिँ दोहोरिनु हुँदै हुँदैन, त्यो गलत कुरा हो। त्यसले त्यो कुकुरले टोक्यो भनेर कुकुरलाई टोक्न जाने हामी त्यो गर्नु हुँदैन। एक दुईजना निस्कन्छन्, खराब मान्छेहरू हुन्छन् नि, हरेक देशमा हुन्छन्।
जहाँसम्म सीमा सुवेदी श्रेष्ठको कुरो छ, यो एउटा व्यक्तिको कुरो नभएर यो प्रवृत्तिको कुरो हो। भारतमा पनि भारतमा रहेका अधिकांश नेपालीहरू खास गरी मेघालय, आसाम, सिक्किम, दार्जिलिङ तिरका नेपालीका नजिकको मेरो संसर्ग छ, त्यहाँ भेटघाट छ, त्यहाँ गएर कार्य गरे। ती सबै नेपालीको आधिकारिक धारणा सीमा सुवेदीको धारणा होइन। त्यो उनको नितान्त व्यक्तिगत सन्नकपा घरमा अल्पज्ञान र कहीँ कतै उनलाई कुनै एउटा शक्तिले उपयोग गर्ने खतरा देखिरहेको छु।
कहिले पनि अर्काको संवेदनामाथि खेल्नु हुँदैन है भन्ने एउटा यो कुरा हो। हामी नेपालीहरू अत्यन्तै संवेदनशील छौँ। हामी हाम्रो राष्ट्रको लागि अनि आफ्नो मान्छेको लागि, आफ्नो पनको लागि हामी एकदमै गम्भीर छौँ। त्यो हिसाबले चाहिँ हामी नेपालीहरू, संसारभरि छरिएर रहनुभएका नेपालीहरू आफ्नो अस्तित्वमाथि कसैले धावा बोल्दाखेरि पक्कै पनि नराम्रो लाग्नु चाहिँ स्वाभाविकै हो होइन। तर अब यसको सुरुवात कहाँबाट भयो, किन यो भइराखेको छ, यो हुनु जरुरी थियो या थिएन भनेर चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। अब उनले सीमा सुवेदीले बोलिरहँदाखेरि पनि एकातिर चाहिँ म अरूलाई सम्मान गर्छु, म एकदमै राम्रो फ्यामिलीको मान्छे भनेर बोलिरहँदा, एउटा टाइटल होल्डर बनेर बोलिरहँदाखेरि चाहिँ त्यो टाइटल होल्डरले म के बोल्दैछु अर्काको अस्तित्वमाथि अथवा अर्काको संवेदनशीलतामाथि चाहिँ मैले आँच आउने कुरा बोलिराखेको छु छैन भन्ने कुरा चाहिँ त्यो एउटा रेस्पोन्सिबल मान्छेले बुझ्नुपर्छ जस्तो लाग्छ होइन।